आज हामी यो बोर्ड एक्जाममा आएको क्वेसन नम्बर 15 को सोलुसन गर्न गइरहेका छौँ। यो कम्प्युटर साइन्सको 2081मा चाहिँ यो क्लास 12 को न्यू कोर्समा चाहिँ यो बोर्ड एक्जाममा आएको क्वेसन नम्बर 15 को सोलुसन गर्न गइरहेका छौँ, सरी 16 को। यसमा लेखिएको छ write a C program using structure to represent the details of 5 books, जसमा चाहिँ हाम्रो टाइटल अनि अथर, पब्लिसर र प्राइस छ। त्यसपछि एन्ड प्रिन्ट डेम आउट भनेको छ, त्यसको चाहिँ अनि आउटपुटमा पनि निकाल्ने भनेर एउटा क्वेसन आएको छ। सो त्यसको हामी सोलुसन गर्न गइरहेका छौँ। फर्स्ट अफ अल हामीले चाहिँ एउटा डेभ सी प्लस ओपन गरेँ। यसमा मैले क्वेसनलाई यहाँनिर क्वेसन लिएँ पहिला। यो मल्टिपल कमेन्ट आउट गर्न सकिन्छ, स्ल्यास एस्ट्रिक अनि त्यसपछि लास्टमा एस्ट्रिक गरेर स्ल्यास गरेर। सो यो क्वेसनको सोलुसन गर्न गइरहेका छौँ है त। यो क्वेसनको सोलुसन गर्न गइरहेका छौँ। फर्स्टमा अब स्ट्रक्चर भनेको मैले योभन्दा अगाडि पनि भिडियोहरूमा चाहिँ स्ट्रक्चरको बारेमा धेरै नै एक्सप्लेन गरिसकेका छौँ। डाइरेक्ट मैले यसको सोलुसनमा गएँ, इन्क्लुड stdio.h, यसलाई चाहिँ हामी हेडर फाइल्स भन्छौँ। यो हाल्नै पर्ने हुन्छ यो हेडर फाइल्स, जसमा चाहिँ प्रिन्ट अफ, स्क्यान एफ जस्ता फङ्सनहरू चाहिँ यो फाइलभित्र चाहिँ डिफाइन गरिएको छ। त्यसै गरी मैले अब यहाँनिर स्ट्रक्चर डिफाइन गरेँ। यसको लागि हामीसँग किवर्ड छ STRUCT, struct भन्ने किवर्ड छ र एउटा मैले स्ट्रक्चरको बनाएँ, बुक भन्ने बनाएँ। अब यसमा चाहिँ हामीले अब यहाँ भनेको चाहिँ डिटेल्स चाहिँ हामीले डिफाइन गर्नुपर्ने छ, टाइटल, अथर अनि पब्लिसर र प्राइस। सो सुरुमा छ हामीसँग CHAR, मैले टाइटल लिएँ, जसको चाहिँ मैले लेन्थ हालिदिएँ, मैले 100 हालिदिएँ। त्यसै गरी मैले CHAR अर्को छ अथर, यसको पनि मैले 100 नै हालिदिएँ। त्यसै गरी अर्को छ हामीसँग पब्लिसर, यसमा पनि CHAR, यसमा पनि मैले हालिदिएँ 100। अर्को लास्टमा छ हामीसँग प्राइस। प्राइस चाहिँ मैले फ्लोटमा हालिदिएँ, किनकि प्राइस चाहिँ पोइन्टमा पनि हुनसक्छ, त्यही भएर मैले फ्लोटमा हालिदिएँ प्राइस। सो यति भयो हाम्रो चाहिँ स्ट्रक्चर डिफाइन गरेको कुरा भयो। यो चाहिँ हामीले स्ट्रक्चर डिफाइन गर्यो। अब यसलाई चाहिँ हामीले चाहिँ मेन फङ्सनमा स्ट्रक्चरको चाहिँ एउटा अब्जेक्ट जस्तो बनाउँछौँ खासमा, त्यसपछि त्यसको डिटेल्स हेर्छौँ। सो इन्ट मेन गरिदिएँ मैले है त, इन्ट मेन गरिदिएँ, मेन फङ्सन कल गरिदिएँ, त्यसपछि रिटर्न 0 गरिदिएँ यसैमा। त्यसै गरी सुरुमा हामीसँग स्ट्रक्ट अनि बुक, अनि बुकको एउटा अब्जेक्ट जस्तो बनाएँ मैले, B5 भनेर बनाएँ, किनकि हामीसँग यसमा 5वटा बुक भनेको छ क्वेसनमा, यहाँनिर 5 डिटेल्स अफ 5 बुक्स भनेको छ, त्यही भएर मैले B5 भनेर एउटा अब्जेक्ट, स्ट्रक्चरको एउटा अब्जेक्ट बनाएँ। त्यसको लागि अब हामीले चाहिँ अब 5वटा भनेपछि एउटा लुप लाउनु पर्ने हुन्छ। अर्को मैले इन्ट एउटा आई भन्ने भेरिएबल्स बनाएँ। सो मैले फर लुप ओपन गरेँ, I is equals to 0, किनकि हाम्रो स्टार्टिङ 0देखि सुरु हुन्छ खासमा इन्डेक्सिङ, त्यही भएर I equals 0, I greater 5सम्म लगेँ मैले। त्यस गरी नेक्स्टमा छ हामीसँग आईलाई प्लस प्लस गरिदिएँ, इन्क्रिमेन्ट गरिदिएँ र यसमा 0देखि 4सम्म जान्छ आई चाहिँ। त्यसपछि यहाँनिर मैले प्रिन्ट अफ गरेँ यहाँनिर। अब फर्स्टमा हामीलाई के चाहियो त भन्दाखेरि बुकको डिटेल्स चाहियो। फर्स्टमा बुकको नाम चाहियो, टाइटल चाहियो फर्स्टमा। सो यहाँनिर मैले sorry enter the title of, enter title भने मैले, त्यसै गरी यसलाई मैले स्क्यान एफ, त्यसपछि पर्सेन्टेज एस, किनकि स्ट्रिङको लागि पर्सेन्टेज एस, अनि त्यसपछि आएर यसमा हामी बिआई डट गरेपछि यहाँ हामीसँग अप्सन्सहरू आउनुपर्ने हुन्छ। यदि त्यो आएन भने चाहिँ तपाईँले काहीँ न काहीँ माथि मिस्टेक भएको छ भने चाहिँ बुझ्नुपर्ने हुन्छ। सो मैले यहाँ फर्स्टमा टाइटल लिएँ। त्यसै गरी नेक्स्टमा हामीसँग मैले print F enter the सेकेन्डमा हाम्रो फर्स्टमा के author, enter the book author अथवा author, enter the author name भनेर लेखेँ मैले। त्यसै गरी scan F percentage D comma BI dot title पछाडि हामीसँग अथर। यसमा चाहिँ हामीले अगाडि एम्पर्सेन्ट हाल्दा पनि हुन्छ, नहाल्दा पनि। स्ट्रिङ हामीले स्ट्रिङमा कुनै भ्यालु हाल्नु छ भने चाहिँ त्यसमा चाहिँ हामीले एम्पर्सेन्ट नहाल्दा पनि केही फरक परेन, हाल्दा पनि केही फरक चाहिँ परेन है। फेरि यो मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि हो।
भन्ने गरेको छु प्रिन्ट अफ। त्यसपछि आएर हामीसँग अर्को पब्लिसर, मैले यसलाई कपी गरेँ, इन्टर the publisher name, कुन पब्लिकेसन भन्नु खोजेँ, स्क्यान अफ पर्सेन्टेज एस, सरी माथि डी लेखेको रहेछ, पर्सेन्टेज एस हो स्ट्रिङको लागि। त्यसपछि आएर बिआई डट पब्लिसर। त्यसै गरी हामीसँग लास्टमा छ enter the price, print F enter the price, बुकको प्राइस। स्क्यान एफ, अब यसमा चाहिँ फ्लोट भएको भएर पर्सेन्टेज डी कमा एम्पर्सेन्ट हाल्नै पर्छ, बिआई डट यसमा चाहिँ हामीसँग प्राइस, फ्लोटमा चाहिँ प्राइस, यति गरेँ। यसले चाहिँ हाम्रो चाहिँ के गर्छ भन्दाखेरि यति गरिसकेपछि यसले चाहिँ युजरबाट चाहिँ भ्यालुहरू माग्छ। यति गऱ्यो भने चाहिँ सो अब ठ्याक्कै थाहा हुँदैन कुन बुकको लागि माग्यो भनेर चाहिँ, त्यही भएर यहाँनिर मैले एउटा प्रिन्ट एफ यहाँनिर मैले enter the details for book percentage D गर्दै मैले कमा I plus 1 गर्दै, किन गरेको भन्दाखेरि अब इन्डेक्सिङ हाम्रो जेरोबाट सुरु हुन्छ, enter the details of book 0 भनेर हुँदैन, बुक 1 बुक 2 भनेर भन्नु देखाउनु खोजेको छ मैले, त्यही भएर स्ल्यास एन पनि लेख्थेँ अनि त्यसपछि न्यू लाइनमा जम्प हुन्छ यो। सो यो भयो हाम्रो युजरबाट हामीले इन्फर्मेसन लिनको लागि। त्यसपछि अब फेरि देखाऊ भनेर भनेको छ, इन्फर्मेसन लिएर फेरि डिस्प्ले गर भनेर भनेको छ। सो यहाँनिर मैले के गरेँ त अब फेरि यहीलाई फर लुपलाई नै मैले फर लुप पनि गरेँ, I equals to 0 अनि I greater than 5 र आईलाई मैले फेरि प्लस प्लस गरेर सो यहाँ चाहिँ अब डिस्प्ले गर्ने हाम्रो अब कहिलेकाहीँ उसले चाहिँ एप्रोप्रिएट फर्मेट भनेको छ। अब प्रायः जसो प्रिन्ट अफ यहाँनिर मैले देखाइदिएँ, फर्स्टमा त बुक पर्सेन्ट डी गरेँ, बुक 1 बुक 2 भनेर देखाउनु खोजेको खासमा। त्यसपछि मैले यहाँनिर कमा I plus 1 गरेँ अघि जस्तै, किनकि बुक 0 भनेर चाहिँ हुँदैन, त्यही भएर बुक 1 बुक आइडी गरौँ न अझै, बुक आइडी 1। त्यसै गरी यसमा स्ल्यास एन पनि लेख्थेँ मैले, स्ल्यास एन। त्यसपछि फेरि प्रिन्ट एफ बुकको टाइटल देखाउने छ। त्यसपछि टाइटलमा पर्सेन्टेज एस, यहाँ के गरेँ त बिआई डट टाइटल। त्यसै गरी अर्को हामीसँग छ प्रिन्ट एफ, त्यसपछि अथर छ, अथरमा पनि पर्सेन्टेज एस गर्दै मैले कमा बिआई डट अथर। ओके, यहाँ स्ल्यास एन हाल्न बिर्सेँ मैले, त्यो हाल्ने बानी गरौँ, स्ल्यास एन गऱ्यो भने चाहिँ न्यू लाइनमा जान्छ यो, नभए फेरि जिगज्याग एप्रोप्रिएट फर्मेट हुँदैन। त्यसपछि यहाँनिर मैले स्ल्यास एन यहाँ पनि हालिदिएँ मैले। त्यसै गरी अर्को नेक्स्टमा छ हामीसँग प्रिन्ट एफ, यहाँनिर मैले अथर पछि हामीसँग publisher PUBLISSER publisher percentage D गर्दै यहाँ सरी पर्सेन्टेज एस गर्दै स्ल्यास एन गर्दै यहाँ पनि र कमा बिआई डट पब्लिसर। त्यसै गरी हामीसँग लास्टमा छ प्रिन्ट एफ प्राइस अथवा कस्ट प्राइस भनौँ न, प्राइस बुकको प्राइस छ, पर्सेन्टेज एफ छ फ्लोट भएको भएर यहाँनिर डट टू लेख्नुभयो भने चाहिँ दुइटा मात्रै डेसिमल पोइन्ट आउँछ, त्यही भएर त्यो लेख्दा पनि हुन्छ, मैले यहाँ लेखिनँ। त्यसै गरी बिआई डट प्राइस। ओके, यति चाहिँ हाम्रो यति क्वेसन गर्नुभयो भने चाहिँ, यति सल्युसन गर्नुभयो भने चाहिँ 8 मार्क्सको यो क्वेसन चाहिँ। र यसमा चाहिँ अब हामी रन गरेर हेर्छौँ, पहिला एक्जिक्युटमा जान्छौँ, कम्पाइल गर्छौँ, केही इरर छ कि। सो नाम दिएँ एउटा मैले बुक भनेर नाम दिएँ, त्यसरी यसमा कुनै इरर छैन। त्यसपछि मैले फेरि एक्जिक्युटमा गएर रन गरिदिएँ। अब यहाँनिर फर्स्टमै हाम्रो यहाँ के आएको छ त भन्दाखेरि enter details of book 1 भनेर भनेको छ। सो एउटा डिटेल्स हालेँ मैले, बुक टाइटल हालिदिएँ मैले, कम्प्युटर भनेर हालिदिएँ मैले, अनि अथर भनेको छ मैले एडी नै हालिदिएँ मैले, त्यसै गरी इन्टर the publisher name भनेको छ अस्मिता, अस्मिता। त्यसपछि प्राइस हालेको छ मैले 560। त्यसै फेरि डिटेल्स अफ बुक 2 भनेको छ, मैले टाइटल एकाउन्ट हालिदिएँ मैले। त्यसै गरी पब्लिसरको नाम लेख्थेँ मैले अशोक नै लेखिदिएँ, सरी अथरको नाम अशोक लेखिदिएँ, पब्लिसरको नाम चाहिँ मैले सरस्वती लेखिदिएँ। त्यसै गरी प्राइस लेखिदिएँ मैले 750। ओके, त्यसपछि बुक थर्ड बुकको डिटेल्स हाल भनेको छ, मैले थर्ड बुकको डिटेल्स पनि यहाँ हालिदिन्छु। यो अलिकति जुम गर्छु, तपाईँले देख्नु भएन होला यो। त्यसपछि तेस्रो बुक छ म्याथ्स, म्याथ्समा पनि मैले अशोक लेखिदिएँ। त्यसपछि पब्लिकेसनको नाम चाहिँ मैले लेखिदिएँ एडभान्स। त्यसपछि प्राइस हालिदिएँ मैले 800 रुपियाँ। त्यसै गरी बुक फोर्थ सोसल, नेम हालिदिएँ मैले CDC, sorry author, okay randomly मैले भ्यालुहरू हाल्दैछु। प्राइस हालिदिएँ मैले 600। त्यसै गरी बुक लास्ट, यो चाहिँ लास्ट बुक हो, नेपाली हालिदिएँ मैले, अथरमा मैले सुरेश हालिदिएँ। त्यसपछि पब्लिकेसनमा चाहिँ मैले सिडिसी नै हालिदिएँ मैले, अनि प्राइसमा मैले हालिदिएँ 450। यति गरेर मैले इन्टर गरेँ भने चाहिँ यहाँनिर इन्फर्मेसन जस्तै यहाँ आउँछ। यहाँ के भनेको छ भन्दाखेरि ओके, यहाँ के आएन त हामीसँग, ओके यो चाहिँ डिटेल्स हो खासमा, बुक आइडी 1, कम्प्युटर, अथर अनि पब्लिकेसन। प्राइसमा चाहिँ हाम्रो चाहिँ के हो त यहाँ समस्या आयो, के किन आयो त प्राइसमा चाहिँ समस्या, प्राइस देखाएन किनकि यहाँ हामीले यहाँ मिस्टेक गरेको। ओके, यहाँ पर्सेन्टेज डी लेखाएर रहेछ, हामीले पर्सेन्टेज एफ लेख्नुपर्ने, त्यही भएर प्राइस नदेखाएको हो। सो यसरी चाहिँ हामी तपाईँले फेरि रन गरेर देखाउँछु म। अब चाहिँ मैले जम्मा दुईवटा मात्रै बुक हालेँ, यहाँ 5 भएको भएर त्यही भएर आएको छ, जस्ट 2 मात्रै गरिदिएँ मैले। F10 गरिदिएँ, त्यसपछि F9 गरौँ पहिला, F10 गरिदिएँ। सो एउटा मैले टाइटल भनेको छ कम्प्युटर साइन्स। ओके, उसले दुइटा लियो किनकि हामीले स्पेस हाल्ने बित्तिकै दुइटा लिइसक्यो उसले। त्यसपछि फेरि F1 गरेँ, F10 गरिदिएँ मैले कम्प्युटर। त्यसपछि आएर अथरको नाम सुनिल हालिदिएँ, त्यसपछि पब्लिकेसन नाम चाहिँ अस्मिता, प्राइस हालिदिएँ मैले 550। त्यसै गरी डिटेल्स अफ बुक 2 भनेको छ, बुक 2 को डिटेल्समा मैले हालिदिएँ एकाउन्ट सुनिता हालिदिएँ, त्यसपछि पब्लिकेसन नाम चाहिँ एडभान्स, त्यसरी प्राइस हालिदिएँ मैले 900। ओके, दुइटा मात्रै हालेको भएर यहाँ दुइटाको देखाइदिएको छ, प्राइस पनि देखाएको छ। यहाँनिर एउटा प्राइस पनि आएको छ फ्लोटमा, तर यहाँ हामीले यसलाई स्ल्यास एन गर्नु बिर्स्यो, त्यही भएर एप्रोप्रिएट फर्मेट खासै देखाएन, किनकि यहाँनिर हामीले यहाँ एउटा स्ल्यास एन हाल्नु बिर्स्यो हामीले। सो यति हो, यति गर्नुभयो भने तपाईँले 8 मार्क्स सजिलै गेन गर्न सक्नुहुन्छ है त बोर्ड इक्जाममा। सिम्पल क्वेसन थियो। ओके, सो अर्को भिडियोमा चाहिँ हामी अर्को क्वेसन सोल्युसन गर्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्, नमस्कार।